ओके गाइज, खाना खाएर केही क्षणको अलमल पश्चात हामी पुनः अगाडि तातो पानीको यात्रामा लाग्छौँ है। अब साथीहरू रेडी भएर आएका छौँ, बाहिर निस्किनुपर्छ।
बाह्र विषयमा टन्न भात खाइयो। अब तातो पानीको यात्रामा अगाडि बढियो। डकार आउँदैछ पुरै।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यो बाह्र विषय बजारमा सामानहरू चाहिँ महँगो हुँदो रहेछ। यहाँबाट चाइनाबाट भित्रेको सामान पहिला काठमाडौँ पुगेर काठमाडौँमा भन्सार तिरेर अनि फेरि रिटर्न यहाँ आउँदो रहेछ। यसो हेर्दाखेरि काठमाडौँभन्दा बढी रेट आउँदो रहेछ यो ठाउँमा। सस्तो हुनुपर्ने हो। अब हाम्रो टोलीहरू अगाडि हिँड्दैछ, हामी ड्याङ्गसँग भात हानेर झ्याप्पै अगाडि जाँदैछौँ। अब बाटो अफ रोड छ भन्छन् केटाहरू, के कस्तो छ ट्याक्कसँग हिँड्ने। सो यहाँ चाहिँ बाह्र विषयबाट केही अगाडि चाहिँ बाटो कालोपत्रे रहेनछ, अफरोड छ, धुलाम्मे बाटोमा। हिउँदको बेला चाहिँ अहिले त्यस्तो खासै हिलो हुने सम्भावना चाहिँ छैन, धुलो चाहिँ बेसरी उडिरहेको छ। बर्खाको समयमा चाहिँ सायद त्यहाँ बाटो हिलाम्मे हुन्छ होला र छेउमै खोला बगिरहेको छ। फेरि यो कालोपत्रे आउँछ, फेरि हिलाम्मे बिग्रेको बाटो छ। त्यो चाहिँ लगभग त्यो बनेको धेरै पहिले बनेको बाटो मर्मत नभएको हो कि के हो जस्तो लाग्छ मलाई होइन। बर्खामा चाहिँ झरनाहरू झर्छ होला यो ठाउँहरू हेर्दा चाहिँ, यसो प्राकृतिक रूपमा यताउति हेर्दाखेरि झरना झर्ने जस्तो ठाउँ चाहिँ छ यो। अहिलेलाई चाहिँ बाटो धुलाम्मे छ, गाडीहरूको चाप चाहिँ त्यति छैन, त्यही भएर चाहिँ अलि धुलो कम चाहिँ हो, नत्र बाटो चाहिँ यस्तो छ। अब हामी निरन्तर तातो पानीको यात्रामा अगाडि बढ्दैछौँ। हाम्रो गन्तव्य अब नजिकै छ, सम्भवतः केही किलोमिटरमा हामी चाहिँ तातो पानी नाका पुग्नेछौँ। साथीभाइहरू हामी रमाइलो गर्दै अगाडि बढ्दैछौँ है त गाइस। बोर्डरल्यान्ड रेस्टुरेन्ट रहेछ यतापट्टि, यो चाहिँ बाटोमा। यहाँ बाटोको छेउमा सायद यो खानेपानीको पाइप हुनुपर्छ,
यहाँ ऱ्याफ्टिङ होला क्या त भोट होइन, ऱ्याफ्टिङ होला त्यही भएर यो एडभेन्चर भयो नि त, एडभेन्चर होला।
हुनसक्छ। खानेपानीको समस्या छ जस्तो लाग्छ यहाँ यो पाइपको अवस्था हेर्दाखेरि। यहाँ कतैबाट खानेपानी ल्याएको जस्तो छ यहाँ। बोर्डर क्षेत्रमा सानो घरहरू, जस्ताका घरहरू, टहराहरू। अब हामी भोटेकोशी गाउँपालिकामा प्रवेश गरेका छौँ। अब भोटेकोशीमा चाहिँ बन्जी बन्जी बन्जी
ऊ छ नि बन्जी, अँ
बन्जी हान्ने हो त।
यहाँ अनि ऱ्याफ्टिङ पनि छ नि, खतरा एडभेन्चर।
ओ गौरीशङ्कर संरक्षण क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भने। ओहो, यहाँ चाहिँ के भयो भनेदेखि यो गौरीशङ्कर क्षेत्रमा पो पर्दो रहेछ भनेपछि यहाँ ड्रोन उडाउन पाइँदैन, गाह्रो भयो फेरि। सो हामी भोटेकोशी गाउँपालिकामा प्रवेश गरौँ। अब भोटेकोशीको ऱ्याफ्टिङहरू के कस्तो छ हेर्दै जाउँ न अगाडि। बन्द छ कि हो पुरै? ल बन्द छ कि हौ? केही छैन चहल पहल। ओहो, सुतिरहनु त मान्छे त। अब यहाँ त गाडी होटेल पो रहेछ, यहाँ छैन नि। कता?
हामी यो पुलमा जाउँ एकछिन
ए माथिबाट हो क्या र?
केटाहरू गयो होला नि, डराएर फर्केर
कहाँ हान्नु न जम्मै म? डाइभ नहान्ने?
बन्जी कसले हान्छ भने
हे तेरि केटाहरू त हिँड्यो त।
हिँड्यो हेर्न आउने हो, हेरेर आएको।
होइन छोडिदिउँ अब। सो केटाहरूले चाहिँ बन्जी चाहिँ अहिले नै भनेर पुरा हिन्दी आएछन् अगाडि। अब हामी अगाडि फेरि बढ्दैछौँ। ऊ यहाँ रोकिरहेको फेरि। के भयो क्या, किन अगाडि बढेको साथी हो? खै झरौँ त, बन्जी हानौँ भनेर छोडेर केटा पनि हेर्न पो आइरहेको। यहाँ चाहिँ बुलकोट खोला पुल। अब हामी करिब करिब हाम्रो यहाँको स्थानीयको भनाइअनुसार अब करिब 10 देखि 12 किलोमिटर जतिसम्म चाहिँ छ अरे हामी तातोपानी पुग्नलाई। हामीले त्यहाँनिर बन्जी चाहिँ हानेनौँ। केटाहरूले अहिले चाहिँ हुँदैन, टाइम लाग्छ, फर्केर आउँदा चाहिँ जानुपर्छ भन्ने कुरो भयो। हामी पुनः अगाडि लाग्यौँ तातोपानीकै यात्रामा। ठाउँ चाहिँ मलाई यो ठाउँ हेर्दाखेरि ठ्याक्कै कता कता रसुवा हुँदाखेरि चाइना जाँदाखेरिको जस्तो चाहिँ छ यहाँको अवस्था। यो ठाउँहरू चाहिँ ट्याक्क त्यस्तै पहाडहरू, चाइना छेउछाउतिर यस्तो हुँदो रहेछ, त्यहाँ पनि यस्तै, यहाँनिर त्यस्तै त्यस्तै छ। अब यहाँ अगाडि के छ कस्तो छ अब हामी जाँदैछौँ फेरि है, अनि गएर विस्तृत रूपमा त्यहाँको ठाउँको अध्ययन अवलोकन गर्नेछौँ। यतातिर चाहिँ हाइड्रोको ड्याम हो जस्तो लाग्छ, हो जस्तो भन्दा नि हाइड्रोको ड्याम चाहिँ रहेको छ। हामी चाहिँ ड्यामको छेउबाट अगाडि बढ्दैछौँ। अब हामी तातोपानीको करिब करिब नजिकै पुग्दैछौँ। यहाँनिर एउटा सानो बजार रहेको छ। होइन, यो कुन बजार भनेर चाहिँ भोटेकोशी चाहिँ हो, यो भोटेकोशी चाहिँ हो, तर कुन चाहिँ बजार भनेर चाहिँ ठ्याक्कै थाहा भएन। साइनबोर्ड चाहिँ नहुँदो रहेछ यहाँ। खै यत्रो ठाउँमा नि हामीले साइनबोर्ड देखेनौँ। यहाँ पुरानो घरहरू रहेछ।
नेपाल भारत भएको यहाँ भारतको
यो ठाउँको नाम के हो खास? चाकु रहेछ, चाकु,
गाउँपालिका वडा नम्बर 5
चाकु भन्ने ठाउँ रहेछ यो।
चाकु होइन।
हामी चाकुबाट पनि अगाडि बढ्दैछौँ है त साथी हो। ओके, हामी चाहिँ भोटेकोशी गाउँपालिका 4 नम्बर वडा हो यो। तातोपानी जाने क्रममै छौँ।
सिमेन्ट सबै आफूले चलाउनु पर्छ क्या होला।
यहाँ चाहिँ पारिपट्टि कन्स्ट्रक्सनको काम भइरहेको रहेछ यो खोलामा लगभग। भोटेकोशी गाउँपालिकामा धेरै तलदेखि माथिसम्म यो चाहिँ कन्स्ट्रक्सनको काम चाहिँ हुन्छ। सम्भवतः हाइड्रोहरूको कुनै काम हो कि हुनसक्छ भन्ने हाम्रो अनुमान रहेको छ।
के भयो यार
हामी निरन्तर यात्रामा अगाडि बढ्दैछौँ। यो चाहिँ हामी खकुन्डे खोला चाहिँ रहेछ। यता चाहिँ राम्रो झरना छ, झरना। यो माथि चाहिँ ऊ त्यो माथि दामी ठाउँ रहेछ यार,
त्यो माथि दामी ठाउँ छ होइन। यता
वन्यजन्तु संरक्षण क्षेत्र,
बुझ्छ कम
माछापुच्छ्रे ब्याङ्क रहेछ। यो ठाउँ कुन रहेछ भनेपछि भोटेकोशी 4 सिन्धुपाल्चोक भनेको छ होइन। ठाउँको नाम नै भोटेकोशी नै हो कि तातोपानी ए रहेछ। ल यो तातोपानी नै रहेछ, तातोपानी बजार हो क्या यो?
यो नेपाल चिनी उद्योग वाणिज्य सङ्घ सुपारी ब्याङ्क
ऊ तातोपानी शाखा भनेपछि ल फाइनली हामी तातोपानी पुगिसक्यौँ है। अब हामी तातोपानी पुगिसक्यौँ।
यहाँ तातो पानी
आमा पारिपट्टि इभी चाइनाबाट आएको गाडी त्यहाँबाट के के भएर जान्छ कि क्या? इभी हेर्नु त कति छ।
हो।
यो चाहिँ हामीलाई लाग्छ सम्भवतः तातोपानी बजार भनेको यही हो कि जस्तो लागिरहेको छ, किनकि यहाँ तातोपानी भन्ने साइनबोर्ड देख्यौँ हामीले होइन। अब टोली हाम्रो अगाडि बढिसकेको छ, हामी अगाडि बढ्दैछौँ है। इन्द्रध्वज गण यो चाहिँ पुरै इबी छ भनेपछि चाइनाबाट इम्पोर्ट भएको गाडीहरू चाहिँ यहाँ चाहिँ इन्ट्री भएर हुन्छ कि या भन्सार समथिङ केही भएर चाहिँ पक्कै जाने हुनुपर्छ यो चाहिँ हाम्रो विचारमा, किनकि यहाँ थुप्रो 100-150 वटा नै इबी छ। यहाँ भोटेकोशी गाउँपालिका वार्ड नम्बर 3 यता कि यता हो हामी जाने थाहा भएन फेरि। चाइना एड भने होइन
दाइ, तातो पानी जाने यता सिधै हो।
सिधा। ल सो गाइज हामी तातोपानीको लागि सिधै जानुपर्ने रहेछ। त्यो चाहिँ हाम्रो भन्सारबाट कता कता जाने बाटो हामीलाई थाहा नै भएन। त्यहाँनिर सोद्धाखेरि अगाडि भन्ने कुरो भएर हामी चाहिँ अगाडि बढ्यौँ। हाम्रो साथीहरू यति ज्ञानी छ कि अगाडि पऱ्यो भने सिधै छोड्ने हो, पछाडि पऱ्यो भने भेटिँदै भेटिँदैन नभेटिने खाले त्यस्तो किसिमको छ अब होइन। कहाँ हो यतै हो सक्छ सायद। तातोपानी जाने बाटो भनेपछि तातोपानी बाटो यता रहेछ। सो हामी लगभग तातोपानी पुग्यौँ कि जस्तो लागिरहेको हामीलाई होइन। अब फेरि अफरोड चाहिँ हामी झर्दैछौँ है त।
हो।
कन्टेनरहरू है हामी लगभग बोर्डरको नजिक नजिक यहाँ चाहिँ बी यो चाइनिज कन्टेनरहरू चाहिँ छ यहाँ है। चाइनाले ठ्याक्कै यहाँ ल्याएर यो राख्दिने, यहाँबाट सामान चाहिँ नेपालीमा लोड गर्ने अनि नेपालीले टक्क नेपाली कन्टेनरमा लोड भएर जाने हो यो चाहिँ।
ढल ढल नेपाली हो नि त, चान्स पाएपछि
यो चाहिँ यतातिर यो चाहिँ ड्याम रहेछ, यतातिर सोलर प्यानल रहेछ। ल यो पनि राम्रो छ, ल दामी सोलर प्यानल। यो चाहिँ बत्तीको लागि चाहिँ यो पनि राम्रो हो ल।
चान्स पाएपछि गर्छ। यहाँ चाहिँ ल ड्याम।
तर तातोपानी अगाडि हो सिधै।
200 मिटर होला, 200 अगाडि।
हस् सो गाइज हामी अब एकदमै नजिकै, हामी करिब 200 मिटरको दूरीमा छौँ तातोपानीबाट। यहाँ चाहिँ तातोपानीको यो चाहिँ बजार हो, यहाँ नजिक एउटा सानो बजार छ। अब हामी करिब करिब नजिकै छौँ। 200 मिटर भनेपछि ऊ त्यो घर छ त्यतै हुनुपर्छ। सो हामी चाहिँ तातोपानी बजारमा यहाँहरूलाई स्वागत गर्दछौँ भने तातोपानी बजार फाइनल्ली तातोपानी बजार चाहिँ यो बजार रहेछ। तलको बजार चाहिँ रहेनछ है। तातोपानी बजार भनेको यहाँ चाहिँ रहेछ। खासा बजार हो कि तातोपानी बजार हो, तातोपानी बजार। अब हामीले तातोपानी चाहिँ बजार चाहिँ भेट्यौँ होइन। अब तातोपानीको पानी चाहिँ कता छ भन्ने खोज्ने हो। खै यहाँ त केही छैन त त्यस्तो। ल यहाँ त ऊ नै कम भइसक्यो त। ओहो खतरा, खोलाको छेउमा झन् झन् खतरा खतरा बजार आउनु थाल्यो त यहाँ। ए यहाँ रहेछ केटाहरू अगाडि। सो हाम्रो बन्धुहरू यहाँ छन्, छोडेर आइदिने यार। आउस दामी रहेछ ठाउँ। सो गाइज फाइनली हामी तातोपानी पुग्यो।
अब हामी यहाँ पार्किङ। सो यहाँ चाहिँ माया रुम्बा खाजा पसल, तातोपानी सिन्धुपाल्चोक भनेको छ, तातोपानी धारा भनेको छ। आगे पुग्यो होइन त? सपिङ सपिङ के हो, सपिङ हान्दै हो क्या हो? तिम्रो घाँटी नाप न बुढा, कति पैसा रहेछ त्यसको? हँ, एउटा दुईवटाको 100 रुपियाँ, दुईवटाको 100 रुपियाँ भए त महँगो भयो नि यार। 100 रुपियाँको त दुईवटा भएर चारवटा तिनवटा जति हुनु पर्थ्यो।
सो यहाँनिर हामीले फेर्ने लुगाहरू किन्यौँ अनि हामी त्यसपछि भित्र पस्छौँ अब नुहाउनलाई।
लानु परिहाल्यो नि। 10 11 जना, 11 जना। सो हामी चाहिँ तातो पानीको लाइन लगाएर नुहाइरहेको नि त केटाहरू त, लाइन लगाएर नुहाउँदैछ नि त, भर्याङ झर्दै हामी खोलामा प्रवेश गर्न खोज्दैछौँ। ए बाथरुमभित्र कि नुहाउने खोलामा हो? केटाको मिल्यो भने नि। ल है, फाइनल तातो पानीमा नुहाइयो है। यहाँ पुरुषको छ ट्याक्कै। सो यहाँ छेउमा चाहिँ एउटा शिवजीको मूर्ति रहेछ। फोटो हानौँ। सो गाइस, हामी चाहिँ यहाँ तातो पानीमा ट्याकटुक नुहाएर होइन केटाहरू निस्किँदैछौँ अब। दाजुहरू केटाहरू अब हामी यहाँबाट अब हामी ट्याक्क निस्किने कुरो भयो। अब चाहिँ हामी माथि चाइनाको बोर्डरमा चाहिँ जाने कुरो भयो। ल जय शम्भु। ल मिजारले पूजा गर्छन्, धुम्रपान निषेधित क्षेत्र। ल अब हामी यो ठाउँबाट निस्क्यौँ। पानी चाहिँ खतरा तातो हुँदो रहेछ होइन, दामी रहेछ ठाउँ। तपाईँहरू पनि मिलाएर आउनु सक्नुहुन्छ, खतरा ठाउँ छ। यहाँ नुहायो भने चाहिँ रोग व्यथाहरू सबै जान्छ भन्ने धार्मिक विश्वास रहेको छ यहाँ। यस्तो हाम्रो धेरै टाढा टाढाबाट मान्छेहरू आएर यहाँ नुहाउने गर्नुहुन्छ। यस्तो छ। उकालो चढ्दा थकान लाग्यो। ल जब चाहिँ हामी तातो पानीमा नुहाएर टाकटुक पारेर अब योबाट सिधै अगाडि चाइना कल प्रति मिनट रु 3 मात्र भनेर अब हामी चाइना बोर्डर चाहिँ जाँदैछौँ। यहाँबाट कति छ अगाडि भन्ने चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन। अलिकति अगाडि जाँदाखेरि छ अरे त्यो ठाउँ रमाइलो छ अरे। अब हामी गएर त्यो ठाउँ कस्तो छ ट्याक्कै हेरेर होइन डुलेर चाहिँ घुमेर फोटो खिचेर आउँदैछौँ। चाइना चाहिँ त्यो ठाउँबाट चाइनाको बोर्डर चाहिँ हो अरे। ल है कस्तो छ चाइना हेरेर आउँ ल। यो चाहिँ अगाडि बोर्डरमा जाँदै हो। योमा चाहिँ यो पल्लो चाहिँ खोलापारी चाहिँ चाइना रे भन्ने सुन्नु भयो। यो खोलापारी चाहिँ चाइना, यो चाहिँ नेपाल। अनि त्यस्तोमा छ है बोर्डर चाहिँ ठ्याक्कै जाउँ हेरेर। अब यो खोलाले पनि सिमाना छुट्याएको रहेछ यहाँ, त्यही सुन्नमा आयो। अब माथि नै गएर आधिकारिक त्यो उसमै जाउँ न के कस्तो छ त्यहाँ।
बोर्डहरू हो साथी, त्यो चाहिँ चाहिने हो, बोर्ड राखेको छ नि। बुझ्यो साथी? ए यो चाइना नै रहेछ यार। लिपि खोलापुल, लिपिङ खोलापुल रहेछ, लिपिङ, त्यो लिपिङ रहेछ। माथिबाट यहाँ पछाडि पानीको के को हो हाइड्रो जस्तो छ, टक्क बान्ने चाहिँ रहेछ। हामी चाहिँ अब यात्रा कम्ती करिब करिब हामी गन्तव्य स्थान पुग्न पुग्न खोजिसकेका छौँ, पुगि नै सकेकै छौँ भन्दा पनि हुन्छ। अब हामी चाइना पुगिसक्यौँ। बाइजङ भनेको परदेखि यो परको कालो सबै चाइना हो उताको भाग चाहिँ। हामी नेपालमा छौँ, त्यो भाग चाहिँ चाइनाको भाग हो। यहाँ चाहिँ एकदम पुराना घरहरू छन्, अब भुइँचालोदेखि बिग्रेका घरहरू हुन सक्छ सम्भवतः यहाँ चाहिँ भत्किएका छन्। यहाँ पनि कन्स्ट्रक्सनको लागि सामानहरू रहेछ। अब साथी चाइनामा चाहिँ हामी पुगिसक्यौँ ल, चाइना हामी पुगिसक्यौँ। यो चाहिँ यो खोला पारी चाहिँ यो पुरै चाइना, यो भाग चाहिँ पुरै चाइना।
होइन नेपाल यस्तो छ कि चाइनाको
अब यहाँ नेपालमा यस्तो छ है, बाटो यस्तो छ, तल यस्तो छ, अनि पारी चाइनाको हेर्दाखेरि आकाश पाताल फरक छ चाइना र नेपाल।
चाइना फरक
सो अब देश कतिको डेभलप र कतिको के भन्ने कुरो चाहिँ यसरी हेर्न सकिन्छ। हाम्रो नेपाल र पारी चाइना हेर्दाखेरि कति अन्तर छ क्या। चाइना चिनिया नेपालीको घर यस्तो छ, चिनियामा चाहिँ बजारमा चाहिँ कस्तो छ घरहरू भन्दाखेरि यस्तो छ। के भयो? कहाँ बाइक राखेर चाहिँ आउनु हो?
गाडी आउँछ, गाडीले यहाँ समस्या आउँछ।
ए पैदल चाहिँ जान पाइँदैन रहेछ। ल सो पारी चाहिँ चाइना। त्यो चाहिँ नयाँ भाइरस आएको छ यहाँ सर हो कि यार कोही।
खाँदैन भनेर के हो?
सो यहाँ चाहिँ पुरै चाइनिज गाडीहरू लर्को होइन, यो चाहिँ हो नेपाली हो, कन्टेनर चाइनिज।
नेपाली गाडी हो यार, चाइनाबाट कन्टेनर आएको।
यात्रु शाखा तातोपानी भन्सार कार्यालय। यो के छ, हामीले जानुपर्छ यहाँ हो? के छ यहाँ? ए बाटो यता हो? ए त्यो गाडी मात्र रहेछ नि।
बस्ने होला क्या,
सो हामी भन्सारभित्रै छिर्यो, पुरा एयरपोर्ट सिस्टम छ त यहाँ,
बस्ने होला कि
एयरपोर्ट सिस्टम छ नि त यहाँ। Bag scan. ओ पारि त छुङ चङ चङ लेखा नि त, चुङ चङ। सुजन खै, सुजन
सुजनले लेखायो किन?
सुजन पनि होइन, सोङ चङ होला त्यो चाहिँ।
भन्सार काट्ने हो कि यहाँ नेपाल जाने गाडी
ल सही, यो त चाइनाबाट यत्रो गाडी यदि नेपालमा भित्रिँदो रहेछ, यत्रो गाडी भित्रिँदा पनि अझै यार इन्डियाबाट त्यत्रो डिजल पेट्रोल आएकै छ। ल यो चाहिँ चाइना साथी हो। अब नेपाल र चाइनामा कति छ अन्तर भन्ने कुरो यहाँबाट टक्रक्कै देखिन्छ। पारी हेर्दा दरबार, पुवारी हेर्दा चाहिँ अब के भन्नु, आफ्नो देशको हालत त्यस्तो छ। देश गरिब होइन कि हाम्रो देश गरिब बनाएका हुन्,
देखाउँदा नि हो।
यस्तो छ। यो चाहिँ चाइना। के भयो उता जाउँ न पर्छ म।
दिँदैन त्यो गेटबाट दिँदैन अरे भने त यो बजार जानु पाए त ठिक छ नि, यहाँ सरी बजार।
कन्स्ट्रक्सनको काम हुँदै रहेछ यहाँ। सो यो चाहिँ चाइना होइन, यो कुन चाहिँ नदी हो यो चाहिँ थाहा भएन, चाइनाबाट आएको नदी हो होइन। यहाँ चाहिँ पारी हाम्रो चाइना र यता चाहिँ नेपाल रहेको छ। नेपालमा यस्तो छ, गेटहरू छैन, पिलर मात्र अवस्था छ भने चाइनामा चाहिँ यहाँ चाहिँ करोडौँको एउटा गेट बनेको छ। त्यसरी थाहा हुन्छ देश कतिसम्मको छ भन्ने कुरो, देशको हैसियत त्यसरी थाहा हुने कुरो भएर यस्तो छ। यहाँ कन्स्ट्रक्सनको कामहरू हुँदैछ। सो यहाँ चाहिँ के भनेको छ यो चाइनिज है, बुझ्न सकिँदैन यो चाहिँ।
यस्तो छ, हामीलाई यो गेटबाट उता चाहिँ जान चाहिँ हामीलाई अनुमति हुँदैन। हामी नेपालीहरूलाई त्यहाँ जानको लागि यहाँको स्थानीयहरूले पास बनाएको हुनुपर्ने हुन्छ। पासपोर्ट टाइपको एउटा हुँदो रहेछ, त्यो चाहिँ लानु पर्दो रहेछ। हामीलाई चाहिँ उता छिर्न चाहिँ दिँदैन। हामी यहीँसम्म चाहिँ घुमेर अब यो ठाउँ कस्तो छ देखाएर तपाईँहरूलाई देखाउन कोसिस गर्दैछौँ। तपाईँहरू पनि आउनुहोला यो ठाउँ घुम्नलाई होइन, ठाउँ चाहिँ हेरेर जानुहोला, सामानहरू यसो किनमेल गरेर जानुहोला यो ठाउँबाट है। उता चाहिँ हामीलाई जान नदिने भएर यहाँबाट हामी फर्किन पर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो च्यानलमा चाहिँ भिजिट गरेर हाम्रो भिडियोहरू चाहिँ हेर्नुहोला। यस्तै यस्तै अन्य ठाउँहरू पनि हामी देखाउनेछौँ भन्दै हाम्रो च्यानललाई एउटा सब्सक्राइब र लाइक कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्ते, हामी फर्किन्छौँ।